हामी बीच संयोगवश एउटा मित्रता छ, चिया पिउँछौँ र उहाँ सङ्घर्षशील व्यक्तित्व हो र उहाँ सफल पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा मित्रको हैसियतले उमेरमा हामी अब दाजुभाइ के छौँ मलाई थाहा छैन, होइन? मैले उहाँको कुण्डली हेरेको छैन, तुलना गर्नु हुँदैन, किनभने म पोलिटिकल फिल्डको मान्छे, म अलिकति फरक सेक्टरको मान्छे, एकाडेमिक लाइनको मान्छे, उहाँ कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि फेमस हुनुहुन्छ, सेन्स अफ ह्युमर र हामीले कैयौँ इन्टरभ्यूहरूमा स्क्रिन सेयर गरेको हुनाले, मित्रता हुनाले जय बिरु जस्तो पनि भन्ने त्यो बेग्लै कुरा हो। राम्रो मान्छे हो जय किशन बस्नेतजी। यस्तो हो, सबै कुरो सधैँभरि एकनास पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। उहाँको सेक्टर अलग छ, मेरो सेक्टर अलग छ। उहाँको राडारमा म छिर्नु हुँदैन, मेरो राडारमा उहाँ छिर्नुहुन्न। म पोलिटिकल फिल्डमा छु, त्यस्तो देखिन्छ। तपाईँले विषयवस्तुलाई अलि अतिरञ्जित तरिकाले बुझ्नु भएछ। घर बनेको ठाउँमा तला थपिएको मात्रै हो, एक ढलान छँदै थियो, त्यसमा 3 ढलान थपिएको हो। यो भनेपछि तपाईँ प्रश्न हुनुभयो, नम्बर 1। नम्बर 2, मैले टिकटकको सबै गिफ्टलाई उपयोग गरेको भए नै एउटा घर बन्थ्यो होला। मैले गरिब दुखी रोगी असहाय क्यान्सर पीडित मृगौला पीडितलाई तीसौँ लाख पनि मद्दत गरेको छु। मैले जग्गा किनेको छैन, थप गाडी किनेको छैन, खासै आउँदैन, जति आउँछ म टिकटकमा बस्नुको। एउटा म विश्व राजनीति र नेपाल भन्ने किताब पब्लिस गर्दैछु, सम्भवतः मास्टर्सको रेफरेन्स बुक बन्नेछ त्यो, पोलिटिकल साइन्सको, इन्टरनेसनल रिलेसनको। 14-15 लाखको बजेट चाहिन्छ। मेरो 1000 पेज जतिको किताब पब्लिस गर्दैछु, त्यसको लागि मलाई 14-15 लाख चाहिने हुनाले म टिकटकमा बसे एउटा कारण त्यो छ। खास गरी उहाँले जसरी ऱ्यान्डमली अभिव्यक्ति राख्नुहुन्छ, उहाँको अभिव्यक्तिमा ठ्याक्कै डिसरेस्पेक्ट झल्किन्छ। मलाई के लाग्छ भने त्यो इन्टरभ्यू पछि राजेन्द्र खड्गीजी र मेरो विषयमा केही साथीहरूले जिज्ञासा राख्दा मैले उहाँलाई 2-3 वटा सुझाव दिएँ एज अ दाजु। त्यहाँ बाल बाल जोगिनु भएछ। द्वन्द्व निर्देशकको रूपमा, फिल्मकर्मीको रूपमा, एउटा सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिको रूपमा, उमेरको हिसाबले सिनियर मानेर, जस्तो अमरीश पुरी, ड्यानी, कातिया जस्तो रोल गर्ने डेनी, म फिल्म कम हेर्छु, मोग्याम्बो जस्तो रोल गर्ने अमरीश पुरी, गब्बर सिंह जस्तो रोल गर्ने अमजद खान रियल लाइफमा साँच्चै देउता जस्ता थिए। भीमसेन खत्री भन्ने एउटा अमर किरदार क्यारेक्टर छ, त्यो कसैले भुलेर बोल्न सक्दैनन्। बलिउडमा ड्यानीको भूमिका भयो, अमरीश पुरीको भयो, राजा मुरादको भयो, अथवा त्यहाँ एउटा एकदमै डरलाग्दा भिलेनहरू जो स्थापित भएका छन्, उनीहरू रियल लाइफमा त्यस्ता हुन्। रियलमा असाध्यै करुणा निधान, असल, इमान्दार, परोपकारी छन् र उनीहरूको भाषा पनि अत्यन्तै शिष्ट, मर्यादित र उच्च कोटिको छ। जस्तो ड्यानी त बुद्धवादी नै हुनुहुन्छ होइन, उहाँ एकदम नरम मिजाजको हुनुहुन्छ। पर्दामा देखियो भने त अब त्यो क्रान्तिवीरमा हेर्नु त ड्यानीको रोल कस्तो छ, हेर्दा पनि थरथर कापिन्छ नि। हो, नेपालमा मुकुन्द थापाजी एउटा आइडल हुनुहुन्छ। अब निर शाह पर्दामा डरलाग्दो स्वरूपको भिलेनमा आउनु भएको छ, टिका पहाडी भयो, तर रियल लाइफमा कति सिम्पल हुनुहुन्छ, कस्तो मिठो भाषा छ। सुनिल थापाजी, मुकुन्द थापाज्यू कति राम्रो हुनुहुन्छ, वास्तविक जीवनमा भिलेन जस्तो पनि भए मात्र आयो। रियलका भिलेनहरू चाहिँ असाध्यै असल। अब्जेक्सन गरेका थिएँ भने उहाँको जुन फ्यासन छ नि, त्यो फ्यासन अलिकति चेन्ज हुनु पर्यो अब उमेर अनुसार। मैले उहाँलाई के करारी जवाफ दिएको थिएँ भने कुनै दिन यो देशको मन्त्री हुन सक्छु, प्रधानमन्त्री हुन सक्छु, अम्बासडर हुन सक्छु र तपाईँले गरे जस्तो रोल पनि म गर्न सक्छु पर्दामा, तर म जस्तो तपाईँ बन्न सक्नुहुन्न। मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेको छु। र उहाँले भन्न त सबैलाई भन्नुहुन्छ होइन, उहाँको भाषाको कुनै लिमिटै छैन, जसलाई पनि एट्याक गर्ने। म तपाईँलाई दोसल्ला उडाउँछु, खादा उडाउँछु, सम्मान दिन्छु, इज्जत दिन्छु, तर मेरो विषयमा तपाईँले अन्टसन्ट बोलेर तपाईँलाई केही पनि फाइदा छैन। मलाई कति साथीहरूले साइबरमा जानुहोस् आदि इत्यादि पनि भन्नुभएको थियो। अब यो बुढेसकालमा राजेन्द्र दाजुलाई के भाउतो चलाउनु, अब म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भल्तियरले भन्नुभएको थियो नि। फरक मतलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राख्छु। उहाँले यत्रो मलाई भन्नु नभन्नु भन्नु हो होइन, खास योगदान छैन नि त। मैले उही कहिलेकाहीँ फिल्मको हेरेको फिल्मको रिभ्यू गर्छु, थाहा भएको सूचना दिन्छु। के छ र हिजो मैले विपिन कार्कीजीसँग एउटा भिडियो बनाएको थिएँ सानो, त्यो राखिदिएको थिएँ आफ्नो सञ्जालमा। हामी चिया पनि खान्छौँ। त्यो मैले गीत संयोगले हेरेको छु, जाउँ न हो ड्राइभर दाई स्टेरिङ घुमाउँदै भन्ने गीत छ नि, त्यो स्वर्गीय खेम गुरुङले गाएको सुकुम्बासीमा। सुकुम्बासी भन्नाले कति सालको फिल्म हो देखियो होला मलाई।
तपाईँ त्यो
उहाँका कैयौँ त्यस्ता किस्साहरू छन्।